दर्शकवृन्द नमस्कार। र मैले घर लिएर आएको छु, हेर्न सक्नुहुन्छ यो घर तपाईँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 स्थित नयाँ बस्तीमा र यो 5 क्षेत्रफलमा बनेको भर्खर नयाँ बनेको यो घर हो। यो 2.5 तलाको। हेर्न सक्नुहुन्छ यो किचन,
पत्ता भन्छ हैन, धनियाँ, बालुवा सबै पिसेर
र हेर्नुहोस् यो नयाँ घर हो यो, हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
यसरी रेडी भइसकेपछि मैले माछाको ग्रेभीको लागि चाहिँ मैले सर्स्यु पनि लिएर के सर्स्यु राख्यो भने एकदम मनपर्छ।
मैले यहाँहरूलाई देखाएँ यो वासरुम,
धनियाँ पनि काटिसक्यो, सर्स्यु पनि
यो रुमहरू हो, बाहिरको यो हाफकोसी।
मलाई प्रायः चाहिँ
र जग्गा धनीले भनेअनुसार दर्शकवृन्द यसको मूल्य एकदमै मिलाएर दिने भन्नुभएको छ। र यसको मूल्य भनेको चाहिँ तपाईँको 3 करोड 25 लाख भन्नुभएको छ भने त्यसमा केही मिल्न सक्ने भनेर जानकारी गराउनु भएको छ भने घर यही हो। पार्किङको स्पेस पनि राम्रो भएको, 5 क्षेत्रमा बनेको घर यो नयाँ घर है दर्शकवृन्द। यदि कोही इच्छुक हुनुहुन्छ भने एकचोटि भिजिटको लागि आउनुहोला।
हुन्छ। यो रातो रातो
घर हेरेर यहाँहरूले जग्गा धनीसँग बसेर पनि
खुर्सानी यसमा राख्ने
छलफलमा लान सक्नुहुनेछ। यो घर हेर्नुहोस् त कति राम्रो छ भने यस्तै
हुन्छ हैन। मलाई चाहिँ रोस्ट बनाएर भन्दा, तारेर भन्दा मलाई चाहिँ डाइरेक्ट यसरी ग्रेभी गरेर माछा पनि जिउँदै
घर यही हो है दर्शकवृन्द।
जिउँदै माछा चाहिँ मजाले आफ्नै अगाडि काट्न लगाएर फ्रेस नै हुन्छ नि त त्यो त ल्याएर
हेर्न सक्नुहुन्छ रुमहरू।
अब यसले मजाले फ्राई गर्ने। प्याज रातो रातो हुन्छ, खुर्सानी पनि रातो रातो हुन्छ।
र एकचोटि भिजिटको लागि आउनुहोस् है भन्दै हस्त नमस्ते।